आकाशै जानकनी लै नौलाखे तारा मै गर्नु सकिन ए नि हजुर।
कस्तो खतरा क्यामेराम्यानहरू।
सकिन ए नि।
हाम्रो प्रशान्त राई भाइ अलिक फरक क्षमताका व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ हामी यति बेला श्रमशान्ति पार्कको एसएनएस रोजगार निगम मुनिपट्टि किताब बेचिराख्नु भएको छ। तपाईँहरूले पनि किनेर सहयोग गरिदिनु होला। मेरो देश नेपाल जुन उहाँको कविता सङ्ग्रह हालसालै उहाँले गर्नुभएको छ र यसको प्राइस पनि खासै धेरै छैन। यसको प्राइस चाहिँ भनेको तपाईँको 120 रुपियाँ मात्रै रहेको छ भने संस्थागत हिसाबमा उहाँलाई सहयोग गर्न चाहनेले तपाईँको 120भन्दा माथि गर्न सक्नुहुन्छ, 500 गर्न सक्नुहुनेछ तपाईँको इच्छाअनुसार। र उहाँले चाहिँ विशेष गरी चाहिँ भनेको श्रम संस्कृतिलाई नै अलिकति मध्यनजर गरेर लेख्नु भएको छ र उहाँलाई चाहिँ हर्कवादको लागि लेखिएको भन्ने कुरो पनि छ।
हजुर, सहयोग गर्नुहुन्छ कि?
ल, यसरी उहाँले गरिराख्नु भएको छ।
हुन्छ।
हेलो दर्शक महानुभावज्यूहरू, नमस्कार भन्न चाहन्छौँ। र यति बेला चाहिँ भनेको हाम्रो म्याक्सरहरूको टिम आइसक्नु भएको छ। उहाँहरू साँच्चै नै लोयल हुनुहुन्छ, एउटा लोयल श्रमदाताको रूपमा लिन सकिन्छ उहाँहरूको टिमलाई। उहाँहरूले आएर चाहिँ भनेको तारजाली पनि राख्नु भएको छ। यसै गरी चाहिँ हाम्रो उदय भाइ, म्याक्सर लगायत थुप्रैजना पनि उपस्थित भइसक्नु भएको छ। आज भदौ महिनाको 15 गते रहेको छ महानुभावज्यूहरू। आज हामी एसडिएस रक गार्डनमा केही आंशिक रूपमा पुग्न गएको क्षति को बारेमा हामी चिन्ता व्यक्त गर्दै हामी त्यसलाई फेरि रिकभरी गर्नका लागि आज श्रमदान हुनेछ। यो पारी तपाईँहरूले देख्न सक्नुहुनेछ। र चाहिँ प्राकृतिक डिजास्टर भनेको कसैको एउटा मनले चाहिँ यस्तो होस् है भनेर गरिने हुँदैन, त्यो भइपरि आउने कुराहरू हो। प्राकृतिक कारणको कारणले गर्दा भारी वर्षा भन्ने प्रश्नहरू नगरौँ, किनकि यो प्राकृतिक एउटा जो चाहिँ विपदहरू हुन्छन् त्यस्ताहरू चाहेर हुँदैन महानुभावज्यूहरू। र यसरी श्रमशान्ति पार्कमा आएको छु म भने पारी काम हुनेछ, तपाईँलाई देखाउँ।
यो अब यस्तो टङ्गा टुङ्गी परेको हुन्छ नि तपाईँको, त्यसमा भरे कि जस्तो लाग्यो कि। यसो छाप्छु बाल्लो आउँछ यहीँ उयो गर्दै बाल्लो आइरहेको।
हामी यति बेला बिहानै श्रमदान ट्याङ्कीमा आएका छौँ र
अहिले पनि गएर
यहाँ पानी भने जस्तो गएको छैन भन्ने कुरा बुझियो। यो चाहिँ हाम्रो श्रमदान ट्याङ्की रहेको छ।
आजको कुरा गर्नुभएको तपाईँले? ए आयो भने भेट्यो भने खानु नि।
यो पुरा ऊ आइरहेको छ, बाल्लो आइरहेको छ।
पाँचवटा त्यही पनि पुगिँदैन हौ।
अहिले चाहिँ आएन।
ए चार ठाउँ थुक्पा मात्रै।
आउँछ, अझै आउँदैछ।
ए ल
अब खोला हुन्छ, अब फेरि
मैले पनि त अहिले भर्खर त्यत्रो गरेको, तपाईँ खोलामा हुन्छ नि त।
खै के होला अब।
तपाईँको त्यो त भोल्युम नै सानो छ होला, म फोन गर्छु ल।
अब यो पानी अलिकति सानो भइरहेको भन्ने जो कुरो छ त्यसको लागि साथीहरू मुहानतिर जाँदैछन्, दुई तिनजनाको टिम भने म चाहिँ अब आजको हाम्रो श्रमदान स्थलतिर लाग्नेछु, रक गार्डनतिर। लाग्यो?
लाग्यो।
ल, सुवर्णहरू पनि आउँछ। हामी यसरी ग्याभियन जालीहरू लिएर आइसकेका छौँ र त्यहाँनिर चाहिँ जो चाहिँ हाम्रो एउटा क्षति भएको ठाउँ छ, त्यो ठाउँमा चाहिँ त्यहाँ हाम्रो साथीहरूले बेस मिलाउँदै हुनुहुन्छ र दिदीबहिनी दाजुभाइहरू पनि यता आइसकेको छ र हामी गर्दैछौँ। तर अहिले मेयर साहबको आगमन भइसकेको छैन। मेयर साहबको आगमन भइसके पछाडि हामी सबै नै त्यहाँ जम्मा हुनेछौँ पर र चाहिँ सेफ्टी ब्रिफिङहरू हुनेछन् र सेफ्टी प्रिकसनहरूका बारेमा चाहिँ उहाँले बताउनु हुनेछ र त्यस पछाडि निर्देशन अनुसार चाहिँ हामीहरू आउने ठाउँमा काम गर्नेछौँ। र अहिले तत्कालको अवस्थामा चाहिँ हामीहरू श्रमदाताहरूभन्दा अगाडि चाहिँ आएर चाहिँ हुन त श्रमदाता नै हो, तैपनि अगुवाहरू चाहिँ आएर चाहिँ यसरी बेस बनाउने काम भइरहेको छ। तपाईँहरूलाई म यो जानकारी गराएँ।
तर माथिबाट सुन्नु है, यहाँ के भएको हो कसो हो जानकारी हुनु पर्यो क्या सुरुमा, त्यतिकै हावामा कुदेर हुँदैन। माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा थुपारेपछि चाहिँ त्यो पानीको छालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो है धरान समाज विज्ञ को विशेष गरी आर्थिक सहयोगमा निर्मित एसबिएस तपाईँको सचेत धराने समूहद्वारा चाहिँ नै निर्मित यो एउटा पार्क थियो। नबोलौँ है कोही पनि अहिले, बुझौँ है। त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बिच भाग सबै कटाउँछौँ, यो बाङबुङ उडाउनुपर्छ यो बिच भाग, होइन भने फेरि पानी आयो भने फेरि नै उसितिन्छ। एकछिन त्यो एकछिन गीत पनि एकछिन एकछिन है उसितिन्छ। त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ। पारीपट्टि खोला गएको छ, पारीको फेरि वाल पनि लड्ला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो खोलाको धारलाई बिचमा हामी लगाउँछौँ है, बिचमा लगाउँछौँ। हामी तपाईँले चाह्यौँ भने पहाड उचाल्न सक्छौँ, त्यो जोस जाँगर हामीसँग छ। खोला यो बिचमा बगाउनु पर्छ। उताबाट ट्र्याक्टरले 10वटा ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ, पारी लाइन बस्छौँ, पुगेको ढुङ्गा यहीँबाट उठाउँछौँ, नपुगेको ढुङ्गा पारीबाट हामीले लाइनमा लिएर यतापट्टि फर्छौँ। त्यसका लागि हामी सबैजना श्रमदाताहरू तयार हुनु जरुरी भयो। अब यो जस्तो थियो त्यस्तै हामी बनाउँछौँ है, अथवा अझै बेटरै बनाउँछौँ भनौँ न। यहाँ हाम्रो सिमेन्टको काम पनि हुन्छ, एकचोटि सिमेन्ट र बालुवा पनि मगाउँछौँ हामी, यहाँनिर सिमेन्टको वाल पनि जोड्ने कामहरू हामी गर्छौँ भने मेजर काम चाहिँ हाम्रो यो खोल्ने र जाली लगाउनेमा हुन्छ। यो हाम्रो धरानको आर्थिक स्रोतको रूपमा चाहिँ रहेको पार्क हो। यहाँबाट त्यो त्यहाँ हामी तपाईँ नै आउँछौँ, टिकट काटेर आउँछौँ होइन, आगन्तुक आउँछौँ। त्यो टिकट चाहिँ नगरपालिकाको इन्कम हो। नगरपालिकाको इन्कम भनेको हामी यहाँ सबैजनाको इन्कम हो, धरानवासीको। यहाँ धरानभन्दा बाहिरबाट पनि आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु म। हामी सबै मिलेर होइन यो चाहिँ नि गरी छाड्नुपर्छ है। आज अत्यन्तै धेरै काम हामीले गर्नुपर्छ भन्ने अठोट हो हाम्रो है। एकछिन गर्ने अनि यसो फोटो खिचेर गइहाल्ने भन्ने हुँदैन है, कोही पनि त्यस्तो हुँदैन। काम गर्न तयार हो? काम गर्न तयार हो? ठिक हो है। अनि यो यसो भत्किँदाखेरि खुसी हुने मान्छेहरू दुई चारजना देख्छु कि मान्छेहरू खुसी हुनु हुँदैन है। विपद भनेको जहिले जहाँ पनि आउँछ, दुबईमा त आयो आएन, त्यत्रो तपाईँको चाहिँ नि होइन हाइटेक सहरमा है, स्मार्ट सहरमा चाहिँ नि तपाईँको त्यो सहर, त्यो तपाईँको राज्यमा चाहिँ त्यस्तो विपद भयो भने नेपालमा हाम्रो जस्तो गरिब मुलुकमा होइन पनि तपाईँको फेरि नहुने भन्ने कुरा भएन। यो विपद हो। यो विपदमा कोही मान्छे हाँस्नुपर्छ भन्ने छैन। कोही मान्छे लड्दाखेरि चाहे त्यो हाम्रो फरक धारको विचार राख्ने मान्छे होस् या जोसुकै होस्, उसलाई उठाएर हिँडाउने हाम्रो कर्तव्य हो। त्यसो भएको कारणले हामी यहाँनिर चाहिँ आज उपस्थित छौँ, अरू बडो जोसका साथ उपस्थित छौँ। अत्यन्तै धेरै काम गर्नेछौँ आज हामी। हाम्रा औजारहरू कता छन् ती औजारहरू ल्याउनु होला। अगुवाई गर्नुहुने मित्रहरू है, अगुवा श्रमदाताहरूले आफ्नो आफ्नो भूमिका थपक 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 मैले के के अराएको छु त्यो गर्ने, अरू सबैले हामीले श्रम गर्नुपर्छ। ड्राइभर भाइ कता गयो? त्यहाँ पन्जा अलिकति हामीले लिएका छौँ, त्यो पन्जा पनि के अरे यहाँ प्रयोग गर्ने, भरे जाने बेला त्यो पनि भन्दाखेरि के साह्रो लोभी नभन्नु होला, फेरि नेक्स्ट बाँकी हुन्छ पैसालाई है, त्यो छ। र अब हामी श्रम सुरु गर्नुभन्दा पहिला हाम्रो चाहिँ एउटा श्रमदानको होइन राष्ट्रिय गीत बजाउने गर्छौँ। त्यो राष्ट्रिय गीत सबैजनाले गाउनुपर्छ। यहाँ कोही कता आयो? रेडी भयो? हामी तयार हो? ल ल,
सबैजनाले गाउँ है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ। देश बनाउने हातहरू हेरौँ न एकचोटि। देश बनाउने हातहरू हेरौँ न। आहा, कहिले नथाक्ने श्रमदाता, हार नमान्ने श्रमदाता।
देश आफै बन्दैन गाली गर्दै अरूलाई। देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सच्याएर आफैलाई। हाते मालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
काकी, हात हल्लाउनु त। काकी, हात हल्लाउनु न माथि। कस्तो कालो आएको।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देश माथि उठाउन आऊ गरौँ श्रम। देश माथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रमरूपी लह लह फलाऊ यो देश। श्रमरूपी लह लह फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। धन्यवाद।
सबैले गाउनुभयो। अब आजको हाम्रो श्रमदान सुरु हुन्छ। अगुवाई गर्नुहुने अगुवा साथीहरूले आफ्नो आफ्नो भूमिकामा होइन अगाडि बढ्नुहोला। हामी यहाँ जाली बुन्दैछौँ, सबै थोक गर्दैछौँ र हामी अब त्यसतर्फ लाग्छौँ है। र सबैजनालाई धन्यवाद छ। जय श्रमदान।
हाम्रो कार्य यसरी सुरु भएको छ एसडिएस रक गार्डनमा आज। हाम्रो प्रशान्त राई भाइ अलिक फरक क्षमताका व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ हामी यति बेला श्रमशक्ति पार्कको एसएनएस रोज गार्डनको मुनिपट्टि किताब बेचिराख्नु भएको छ। तपाईँहरूले पनि किनेर सहयोग गरिदिनु होला। मेरो देश नेपाल जुन उहाँको कविता सङ्ग्रह हालसालै उहाँले गर्नुभएको छ र यसको प्राइस पनि खासै धेरै छैन।
यसको प्राइस चाहिँ भनेको तपाईँको 120 रुपियाँ मात्रै रहेको छ भने संस्थागत हिसाबमा उहाँलाई सहयोग गर्न चाहनेले तपाईँको 120भन्दा माथि गर्न सक्नुहुन्छ, 500 गर्न सक्नुहुनेछ तपाईँको इच्छाअनुसार। र उहाँले चाहिँ विशेष गरी चाहिँ भनेको श्रम संस्कृतिलाई नै अलिकति मध्यनजर गरेर लेख्नु भएको छ र उहाँलाई चाहिँ हर्कवादको लागि लेखिएको भन्ने कुरो पनि छ।
सहयोग गर्नुहुन्छ
ल, यसरी उहाँले गरिराख्नु भएको छ। मानव दर्शक नमस्कार। यति बेला दिउँसोको 2 बजिसकेको छ र अब भने पानी पनि आउला जस्तो भएको छ। हामीले धेरै नै ग्याबीहरू पनि भरिसकेका छौँ र चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ यो हामीले कति धेरै ल्यायौँ भन्ने कुरा तपाईँले विभिन्न मिडियाहरू मार्फत तपाईँले जानकारी लिन सक्नुहुनेछ। सबैजनाले हैँसेमा होस्टे गर्दै चाहिँ सबैजनाको बलले गर्दा खोलालाई हामीले बिचबाट लगेका छौँ भने हामीले चाहिँ भनेको के अरे थुप्रै थुप्रै ग्याबिनहरू पनि लगाइरहेको अवस्था छ। हामी यति धेरै लगाएका छौँ, सबै असिन र पसिन भएका छौँ। यहाँनिर सबैजनाले आफूले सकेको जति, आफूले चाहिँ भनेको गर्न सक्ने जति र आफूले मनले देख्ने जति, तनले भ्याउने जति सबै काम गरिरहेका छौँ। तपाईँहरूलाई हामीले यो मैले यो कामको बारेमा लामो तरिकाले देखाउन सक्दिनँ। म टुक्रा टाक्री अलिकति एकछिन रेस्ट गरेको बेलामा तपाईँलाई मैले देखाउने गरेको छु। र यहाँनिर हाम्रो जुन चाहिँ अलिकति बगाएको ठाउँ थियो त्यसलाई भनेको हामीले आज फेरि कन्स्ट्रक्सन गरेका छौँ। हामीले ग्याबियन फेरि पनि लगाएका छौँ। हामीले यहाँ माथिदेखिको धेरै नै अग्लो बनाएर ग्याबियन लगाइरहेका छौँ। आज कति ग्याबियन लगायो भन्ने कुरा तपाईँहरूलाई अन्त्यमा देखाउँला अथवा तपाईँहरूले देख्न सक्नुहुनेछ। पानी पनि आउन लागेको छ, 2 पनि भइसकेको छ। अब हामी केही अब मात्र 2-2.5 थान हाम्रो जाली बाँकी रहेको छ, त्यो गर्नेछौँ। हाम्रो श्रमदाताहरू हेर्नुहोस्, यसरी चाहिँ भनेको असिन र पसिन भइराख्नु भएको छ। रेगुलरमा बिहानदेखिको अहिलेसम्म खटिराख्नु भएको छ र उपस्थित रहनुहुने पनि सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छौँ। धरानको विकासको लहरलाई साँच्चै नै उचाइमा पुर्याउनको लागि र विकास श्रम नगरिकन भ्रम मात्रै छरेर काम हुँदैन र विकास हुँदैन, देशको अर्थतन्त्र माथि बढ्दैन भन्ने विषयलाई निष्कर्षमा पुर्याएर हामीले गरिरहेका छौँ। मानवजीहरू, यति बेला भने 3 बज्न लागेको छ। हामी आजको हाम्रो काम सकिसकेका छौँ र यति बेला भने सबैजनासँग रमाइलो गरिरहेको छौँ। पानी पनि सिमसिम परिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, छाता पनि ओढिराख्नु भएको छ र हामी आजको थकानलाई पनि केही रमाइलोहरू गरेर यो बगरमा खोलाको छेउमा हामीले रमाइलो गरिरहेका छौँ। काम मात्रै ले पनि बोर हुन्छ, जिन्दगी काम पनि गर्ने हो, रमाउने पनि हो, बाँकी मरिलानु केही छैन। त्यसैले काम गरेर यो थकान लागे पनि आज चाहिँ भनेको रमाइलो गर्नु पर्ने छ। अथवा हामी त हरेक श्रमबारको दिनमा हरेक श्रममा हामी नाचगान गरिरहेका हुन्छौँ, किनकि थकानलाई मेटाउन लागि र सबैजना खुसी हुन लागि जे होस् हामीले काम गरिसके पछाडि सबैजना खुसी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। कसले बोलायो? आकाशैमा हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के सारा, दुई दिन माया लगाइदिउ न के सारा, दुई दिन माया हो लगाइदिउ न के सारा।
अर्को आइहाल्छ, अर्को आइहाल्छ, अर्को आइहाल्छ। हो, यो त ठिक छ, ठिक छ, यही ठिक छ।
आकाशै जानकनीलाई नौलाखे तारा, मै गर्नु सकिन ए नि हजुर,
कस्तो खतरा क्यामेराम्यानहरू यहाँ।
सकिन ए नि।
धमाली बहिनीलाई भनेको।
हामी पनि श्रमदानमै।
एकदम। मानवजीहरू, आजको हाम्रो श्रमदान सकिएको छ र यसरी रमाइलो गर्दै गर्दै आज छुट्टिएका छौँ। यति बेला 4 भइसकेको छ। अब भने हामी आराधनाबाट आइसकेका छौँ र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँ रहेको छ जहाँ चाहिँ भनेको यतापट्टि बिपी स्ट्याचु रहेको छ भने यतापट्टि पारिपट्टि ओसो रहेको छ भने यता श्रम संस्कृति पार्कभित्र एसएनएस गार्डन र चाहिँ यसै गरी चाहिँ भनेको एसडिबी रोज गार्डन रहेका छन्। र आज भने हामीले काम गरेका थियौँ एसडिएस रक गार्डनमा र हामी अब फर्किने क्रममा रहेको छौँ। सबैजनाहरू फर्किसक्नु भएको छ र केही भिजिटरहरू अहिले पनि आउने जाने निरन्तर रहिरहन्छ। महानुभावज्यूहरू, आजबाट तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। तपाईँहरूको पल शुभ रहोस्। नमस्कार।